यो ठाउँ साउने फरेस्ट कर्नर सेन्टर हो।
यहाँ पूर्णे बजारको लागि बनाएको यो देवीथानमा हाम्रो हिमाल दाइले चाहिँ शिवलिङ्ग पनि बनाउनु भएको छ अरे, हेर्न हामी जाँदैछौँ। कस्तो बनाउनु भएको छ हेरौँ। अब यो चाहिँ यहाँ माथिबाट वाल उठाएको छ, तर रोडभन्दा माथि चट्टानमा यस्तो भित्तामा वाल लगाएको छ। यही होइन सर शिवलिङ्ग? गतिलो बनाउनु भएको रहेछ त बुढा मान्छेले। पर देवीथान छ। अब यो पूर्णे मेलामा यसैको दर्शनका लागि यहाँ धामी झाँक्री आउने गर्दछ। यहाँ ढुङ्गामाथि ठडाएको यो शिवलिङ्ग यो साथीहरू, यहाँ त्रिशूल पनि नजिकै छ। अनि यहाँ ढुङ्गा एउटा हात्तीको आकारमा भएको एउटा ठुलो ढुङ्गा रहेको छ। यही ढुङ्गामाथि चाहिँ हिमाल दाइले शिवलिङ्ग सँगसँगै त्रिशूलको पनि आकृति निकाल्नु भएको रहेछ। यसैको पूजा गर्न आज यहाँ पूर्णे बजार लागिरहेको छ। यहाँ ध्वजा पताका झुन्डाएर ठ्याक्कै बाँसको कुनामा मजाको एउटा गुफा जस्तै आकृति देखिने र यहाँनिर ढुङ्गाहरूले सजिएको आफैमा कलात्मक ढङ्गले बनेको छ यहाँ। यसैले थोरै थोरै मात्रै सजी सजावट गर्नुभएको रहेछ। यहाँ एउटा घन्टी पनि झुन्डाएको देखिन्छ। त्रिशूलहरू पहिले नै गाडेको रहेछ।
यही धामको दर्शन गर्नका लागि यहाँ हरेक पूर्णिमाको बेलामा धामी झाँक्रीहरूको रौनक त हुने गर्दछ।
यहाँ पक्का देउता छ भनेर यहाँ पूजा गर्न थालेको चाहिँ हाम्रो भूमेथानको धामी रासेबाबु सोमबहादुर तामाङले छ भनेर यहाँ सुरुवात गरेपछि यहाँ पूजा गर्न थालेको भन्ने बुझाइ छ। यो माथिबाट यस्तो चट्टान छ जङ्गलको मुनि, यो चाहिँ साँच्चै हो हो जस्तो छ। नेचुरली रूपमा यहाँ चाहिँ देउता नै निस्किएको हो जस्तो देखिन्छ। अलि नजिक जान चाहिँ डर लागिरहेको छ। यहाँ चट्टानको यो कुनामा यस्तो आकृतिको देखिरहेको छ। साँच्चै केही न केही यहाँ हुनुपर्छ र त यहाँ धामीहरूले जोडतोडका साथ हरेक वर्षको पूर्णिमा मेलाहरूमा प्राय मेला लाग्ने गर्दछ।
यो चाहिँ केही वर्ष अगाडि नै बनाइसकेको थियो भने यो शिवलिङ्ग भर्खरै निर्माण गर्नुभएको रहेछ भने म पनि यो ठाउँमा चाहिँ गएको थिएन, आज भने दर्शन गर्न पाइयो। यो चाहिँ भने बुधबारे बजारको झलक हो। यही बुधबारे बजार हरेक हाट बुधबारका दिन लाग्ने बुधबारको बजार आज चाहिँ पूर्णिमा भएकोले लागेको साथीहरू। हरेक पूर्णिमामा अनि त्यसपछि बुधबारे बजारमा दुईचोटि हाट लाग्ने गर्दछ यो ठाउँमा।
बजार आउनुभयो? यो चाहिँ हाम्रो गाउँको एकदमै चर्चित बुधबारे बजार। आज पूर्णिमा मेलाको अवसरमा पनि बजार लागिरहेको छ। माथि धामी नाचिरहेको छ।
गाउँको पुर्खाहरू समेत यो बजार भर्नका लागि आउनुहुन्छ। यहाँ दर्शन गरेर रमाएर अनि यसै गरी पूर्णिमा मेलामा जहिले पनि धामी झाँक्रीहरूको एउटा कल्चरल हिसाबले नै यहाँ धामी नाच प्रस्तुत गर्ने गरिन्छ।
बजार आउनुभयो? कस्तो लाग्यो बजार?
बजार रमाइलो।
रमाइलो छ।
कस्तो राम्रो राम्रो धामी आएको,
रमाइलो छ। भान्जो पनि बजार आयो।
रमाइलो छ।
अल्छे अल्छे सर।
भोलि जाने।